नमस्कार सबैजनालाई, तपाईहरुलाई हाम्रो यस नेपाली शेयर खबर च्यानलमा स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र शेयर सम्बन्धी जानकारी चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेललाई अन गर्नुहोला। तपाईहरुलाई आज हामीले खुसीको खबर लिएर आएका छौँ र यो खुसीको खबर आइपिओ सम्बन्धित छ। आजकल आइपिओ भर्नेको संख्या दिनदिनै बढ्दै गइरहेको छ। योभन्दा अघि आएका जेनरल इन्सुरेन्स र सानिमा जेनरल इन्सुरेन्स कम्पनीको आइपिओको आवेदन दिने संख्या करिब 9 लाख थियो र आइपिओमा लगानी गर्दा हामीलाई धेरै फाइदा हुने गर्छ। त्यसैले गर्दा आइपिओ भर्नेको संख्या बढ्दै गइरहेको छ। र आज हामी कुरा गर्दैछौँ चन्द्रागिरी हिल्स र महिला लघुवित्तको बारेमा, जसमध्ये चन्द्रागिरी हिल्सले आइपिओ निष्कासन गर्ने अनुमति पाइसकेको छ, जसले 18,40,910 किता सेयर निष्कासन गर्ने भएको छ। र यो कम्पनीको सेयर तपाईहरूले 100 रुपियाँको दरले एप्लाई गर्न पाउनुहुनेछ। साथै यसको इस्यु म्यानेजर भनेको ग्लोबल आइएम क्यापिटल रहेको छ। निष्कासन गर्न लागेको 18,40,910 युनिटमध्ये 2% लोकलहरूलाई र 10% जेनरल पब्लिकलाई छुट्याएको छ। 2% मतलब 3,06,819 किता सेयर लोकललाई र 10% मतलब 15,34,091 किता सेयर चाहिँ जनरल पब्लिकलाई छुट्याएको छ, जुन टोटल क्यापिटलको 12% हो। बाँकी 88% सेयर चाहिँ प्रमोटरहरूले राखेका छन्। यसले गर्दा यो भन्न सकिन्छ कि यो कम्पनी राम्रो हुनेछ, साथै यो कम्पनीले राम्रो प्रफिट निकाल्नेछ। आइपिओ निष्कासनपछि यस कम्पनीको पेड अप क्यापिटल 1.5 अर्ब रुपियाँ कायम हुनेछ। यस कम्पनीको सम्पूर्ण काम ग्लोबल आइएम क्यापिटलले हेर्नेछ र आइपिओ कहिले निष्कासन हुनेछ त्यो चाहिँ अहिलेसम्म फिक्स भएको छैन, तर 15-20 दिनभित्रमा पहिला लोकलहरूलाई सेयर जारी हुन्छ अनि मात्र जेनरल पब्लिकलाई सेयर निष्कासन हुनेछ। र अब दोस्रो खुसीको खबर, महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले सेबनमा आवेदन दिएको छ। यसले सेबनबाट अनुमति पाएपछि सर्वसाधारणमा आइपिओ निष्कासन गर्न पाउनेछ। कम्पनीले 4 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। यसमध्ये केही आफ्नो कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याएर जसमध्ये 3.5 किता सर्वसाधारणलाई छुट्याएको छ।
मध्ये 3.5 लाख किता सेयर।
र यो कम्पनीको issue manager Nepal SBI Merchant Bank रहेको छ र यस कम्पनीले सेबनको स्वीकृति कुरिरहेको छ। साथीहरू, अब आउने नयाँ आइपिओहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ। लिङ्कमा गएर अब आउने आइपिओहरू कुन कुन हुन् हेर्नुहोला। हस्त साथीहरू, तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेललाई अन गर्नुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। Thank you.